समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल चैत 16 गते शनिबार, ईस्वी सम्वत सन् 2019 मार्च 30 तारिक, नेपाल सम्वत 1139 चिलागा, श्री शाक्य 1940, सूर्य उत्तरायण विरोधकृत नाम संवत्सर, वसन्त ऋतु, कृष्ण पक्ष, दशमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका या कुन नगरपालिकामा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। अनि यदि तपाईसँग केही प्रतिभाहरू छन्, तपाईँको आसपासमा कुनै व्यक्तिहरूसँग, तपाईँले चिनेको व्यक्तिहरूसँग प्रतिभा छ भने तपाईँले हामीलाई जानकारी गराइदिनुहोला। कोही जीवनसँग सङ्घर्ष गरिरहनु भएको व्यक्ति छ, अत्यन्त दुःख र पीडामा बाँचिरहनु भएको छ, या कोही एकदम दुःख पीडा सङ्घर्ष गरेर या सफल बनिरहनु भएको छ, व्यवसाय गरेर सफल बनिरहनु भएको छ, या राम्रो गीत गाउन, लेख्न त्यो खालको कला प्रतिभा छ भने पनि तपाईँले हामीलाई 9856011200मा सम्पर्क गरेर जानकारी गराइदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयमा सामान्य सुधार आउनेछ। मानसिक तनावमा कमी आउनेछ। पुराना समस्या बिस्तारै समाधान हुनेछन्। काम गर्दा अरूको भनाइ खानुपर्ने अवस्था आउन सक्छ, सजग रहनुहोला। फलदायी यात्राको सम्भावना देखिन्छ। नयाँ क्षेत्रमा लगानी भने नबढाउनुहोला। व्यापार व्यवसायबाट थोरै आम्दानी हुनेछ। पढाइमा थोरै प्रगति हुने देखिन्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समय प्रतिकूल देखिन्छ। काम गर्ने वातावरण बिग्रनेछ। आफूले सोचे जस्तो कहीँ केही हुने छैन। अनावश्यक झमेलामा परिनेछ। जोखिम मोलेर कुनै काम नगर्नुहोला। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिने छैन। विश्वास गरेकाहरूले धोका दिन सक्छन्। आशाहरू निराशामा परिणत हुन सक्छन्। स्वास्थ्य तपाईँको कमजोर बनेर जानेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सामान्यतया दिन अनुकूल नै देखिन्छ। दायाँ बायाँ नलागिकन समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। थोरै प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिने देखिन्छ। जीवनसाथीको सहयोग पाइनेछ। फलदायी यात्राको सम्भावनालाई नकार्न सकिँदैन। आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। इच्छा शक्ति तीव्र रूपमा अगाडि बढाएर सङ्घर्षबाट विचलित नभई काम गर्नुहोला। अन्तिम परिणामले सुखी बनाउनेछ। बाधा अवरोध खडा गर्नेहरू, गर्न खोज्नेहरू अन्तिममा आफै निराशा भएर फर्कनेछन्। आफन्तबाट विश्वासघात हुन सक्छ, सतर्क रहनुहोला। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। गोपनीयता अपनाउन नभुल्नुहोला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। दुविधामा परी समयमा निर्णय लिन सकिएन भने आएको अवसर गुम्न सक्छ। समस्याबाट टाढा बस्न पाइने छैन। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। अरूको भरमा परेर काम नगर्नुहोला। पढाइ लेखाइमा बाधा अवरोध आउन सक्छ। खर्चलाई नियन्त्रण गरेर काम गर्नुहोला। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। दिन प्रतिकूल देखिन्छ। अनुकूल वातावरणमा काम गर्न पाइने छैन। सम्भावना क्षीण भएर जानेछन्। समस्या घट्ने भन्दा बढ्ने देखिन्छ। दैनिक कामकाजमा अवरोध आउन सक्छ। गलत विचार बढेर जानेछ। खर्चालु काम बढी हुनेछन्। व्यापार घट्नेछ। सहयोग गर्ने भन्दा पनि माग्ने तपाईसँग बढी माग्ने देखिनेछन्। कन्या राशि हुनेहरूका लागि। तुला राशि। दिन प्रतिकूल देखिन्छ। आफ्नै बाहुबलबाट आर्थिक उन्नति हुनेछ। आफ्नो काममा अरूको मुख ताक्नु पर्ने छैन। काममा ढिला सुस्ती नगर्नुहोला, तपाईँ आफैलाई घाटा हुनेछ। वित्तीय कारोबारमा सामान्य सुधार आउनेछ। आफूलाई ज्ञान नभएका क्षेत्रमा चाहिँ लगानी नगर्नुहोला, फेरि फस्न सक्नुहुनेछ। इष्टमित्रको सहयोग चाहिँ मिल्नेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। दिन मध्यम खालको छ।
सफलता असफलता तपाईँ आफ्नै हातमा रहनेछ। लगनशील भइगरेका कामहरू सफल हुने देखिन्छ। अरूलाई प्रयोग गरेर काम गर्नुभयो भने काममा सहजता आउनेछ। आन्तरिक कुरा कसैलाई नखोल्नुहोला, मिलेर काम गर्नुहोला, नत्र आफैलाई चाहिँ मिलेर काम नगर्नुहोला, नत्र आफैलाई घाटा हुनेछ। तपाईँले आफूले सक्ने काम आफैले गर्नुहोला। मलाई चाहिँ सहज हुन्छ के रे भनेर अरूलाई लगाउनु भयो भने घाटा हुन सक्ने सम्भावना देखिन्छ। ऋण लगानी नगर्नुहोला, डुब्न सक्छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, हेलचक्राइ नगर्नुहोला। समग्रमा दिन अनुकूल देखिन्छ। विगतका कमी कमजोरी सच्याउने मौका मिल्नेछ। एजेन्सीका कामबाट लाभान्वित हुनुहुनेछ। पढाइ लेखाइमा प्रगति कम हुनेछ। भाग्यभन्दा कर्ममा विश्वास गरेर काम गर्नुहोला। उत्तम भोजन र आसन प्राप्तिको योग देखिन्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, दिन प्रतिकूल रहेको छ। नयाँ काममा लगानी नबढाउनुहोला। अरूलाई झट्ट विश्वास नगर्नुहोला, धोका हुनेछ। व्यवसायमा अनवति हुनेछ। कामकाजमा अवरोध आउनेछ। आर्थिक क्षेत्रमा समस्या आउन सक्छ। सहयोग गर्ने भन्दा खुट्टा तान्ने बढी हुनेछन्। मिथ्या आरोप लाग्न सक्छ। सतर्क रहनुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दिन सामान्य अनुकूल देखिन्छ। हेलचक्राइ नगरिकन काम गर्नुहोला। विरोधीहरू कमजोर हुनेछन्। मुद्दा मामिलामा जित हुनेछ। लाभान्वित हुनुहुनेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुनेछ। सहयोग सामान्य खालको मिल्नेछ। आर्थिक कारोबारमा भने सतर्क रहनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, समयको सदुपयोग गर्नुहोला। उपलब्धिमूलक कामहरू हुनेछन्। आफूले गरेका काम अरूका लागि उदाहरणीय हुन सक्छ। आर्थिक उन्नति उच्च दरमा वृद्धि हुने देखिन्छ। मान्यजनको सहयोग र सहानुभूति मिल्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसरको खोजी हुनेछ। इज्जत प्रतिष्ठा बढ्नेछ। रोकिएका काम धेरैजसो फर्स्यौट हुनेछन् तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई केही सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ या देश बाहिर भएर हामीलाई हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका नगरपालिकामा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। अनि दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो, फर्स्ट टाइम हो या रेगुलर, त्यो कुरा पनि लेखिदिनु होला। मैले अघि नै पनि भनिरहेको छु, खास गरी यहाँहरूको आसपासमा कोही प्रतिभावान व्यक्ति हुनुहुन्छ या जीवनसँग सङ्घर्ष गरिरहनु भएको व्यक्ति, एकदम दुःख पाउनु भएको या दुःख पाएर एकदम सुख अहिले चाहिँ भनौँ न सफलता प्राप्त गर्नुभएको, पेसा व्यवसायमा सफलता प्राप्त गर्नुभएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले हामीलाई 9856011200मा सम्पर्क गरेर जानकारी गराइदिनु होला। हामी त्यही ठाउँमा पुगेर उहाँको प्रतिभा, उहाँको प्रेरणाको कथा आम नेपालीहरूमाझ, सबै नेपालीहरूमाझ पुर्याउने प्रयत्न गर्दछौँ। अवस्था मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। जसरी राशिफललाई तपाईँहरूले माया गरिरहनु भएको छ त्यसै गरी सबै भिडियो हेर्नुहोला अनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म प्रहलाद चन्द्र घिमिरे आजका लागि ओझेल पर्छु। भोलि फेरि हाम्रो भेट हुनेछ। तपाईँको दिन शुभ रूपमा बितोस्। शुभ दिन। नमस्कार। दिन।
नमस्कार समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईको कुनै पनि व्यवसाय छ भने तपाईले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, samacharparty.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।